नमस्कार साथीहरू, आज 2081 असोज महिनाको 2 गते सेप्टेम्बर 18 तारिक बजार आज 4 अङ्कले झरेको छ। 0.15% को गिरावट देखिएको छ बजारमा र नेप्से इन्डेक्स 2576.76 मा आइपुगेको छ। अनि बजारमा यो आजको जुन कारोबार भएको छ त्यो 5 अर्ब चान्चुनको कारोबार भएको छ र यो बजारमा आएको यो न्यून भोल्युमको अर्थ के हो? सेलरले बेच्न नचाहेको हो कि बायरले किन्न नचाहेको हो, कुन अर्थले बुझ्न सकिन्छ लगायतको आजको बजारमा भएको एक्टिभिटिज, टेक्निकल एनालिसिस, बजारमा सार्वजनिक मिडियामा प्रकाशित समाचारहरू, त्यसको पनि एकचोटि एनालिसिस गर्ने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। 4 अङ्कले बजार झरेको छ। 5 अर्ब 66 करोडको कारोबार भएको छ र 1 करोड 39 लाख कित्ताको कारोबार भएको देखियो। आजको इन्ट्राडे जसरी यो सिङ्गल डिजिट लस सामान्य गिरावट देखिन्छ नि, बजारमा केही कम्पिटिसन छ। बजार एकचोटि त 1 बजे त हरियोतिर पनि गएको थियो, 2600लाई पनि ब्रेक गरेको थियो, तर त्यसपछिको सप्लाई आयो र सप्लाईले बजारलाई रातो बनायो। तर अब सप्लाई त्यस्तो धेरै डबल डिजिट लसमै चाहिँ गएन जुन अघिल्ला ट्रेडिङ डेहरूमा जस्तो। 74वटा कम्पनीका लगानीकर्ताहरूले आज कमाएका छन्, 163वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 7वटाको चाहिँ कुनै पनि परिवर्तन भएको छैन। यहाँ हेर्न सक्नुहुन्छ आज ब्याङ्किङ सेक्टरले केही साथ दिन खोज्या देखिन्छ बजारलाई र अर्को चाहिँ नन लाइफले पनि बजार आज सिङ्गल डिजिट लसमै सीमित राख्न योगदान गरेको छ। त्योभन्दा बाहेक सबै सेक्टर चाहिँ आज रातो छ। आजको गिरावटमा भनौँ वृद्धिलाई अवरोध गर्ने सबैभन्दा धेरै चाहिँ फाइनेन्स सेक्टर कति 2.68% गिरेको छ। त्योभन्दा बाहेक अरूमा चाहिँ नेप्सेको एभरेजमै गिरावट देख्न सकिन्छ। आजको बजारमा भूमिका देखिहाल्नुभयो, ब्याङ्किङ सेक्टरले जब पर्फर्म दिन थाल्छ भने गिरावटको चुनौती चाहिँ सजिलै पार हुन सक्छ। त्यो सङ्केत चाहिँ प्राय नेप्सेमा आइराखेको हुन्छ। तपाईँले आज पनि त्यो कुराको एक्सपिरियन्स देख्नुभयो होइन, किनकि ब्याङ्किङ इन्डेक्स भनेको चाहिँ यो बजार जुन 1 बजेपछि झऱ्यो नि, ब्याङ्किङ बढेन, अरू चाहिँ ज्यादा झरेको जस्तो हामीले देख्न सक्छौँ है। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने केएमसिडिबी, एसएलबिबिएल, रावा, बिइडिसी र एसएमएच। टप लुजर्समा हेर्नुहुन्छ भने जेएसएलबिबी, जिएफसिएल, एएनएलबी, एसएफसिएल, समाज। 80,000 ट्रान्जेक्सन भयो, 320वटा स्क्रिप्ट्सको कारोबार भएको छ। यो आजको मोटामोटी बजारको इन्फर्मेसन भयो। अब हामीले एकचोटि टेक्निकल चार्टलाई पनि निहालौँ, आज कस्तो क्यान्डल बनेको छ, कुन जोनमा बनेको छ, यसको साइकोलोजी के हो भन्ने कुरा। आज दुईतिर धागो बनेको छ, हेर्न सक्नुहुन्छ। यो 2600 टेस्ट गरेको प्राइस, त्यसपछि बजारमा केही सप्लाई आएको कुरा, केही लो लेभल टेस्ट गरेर 2550 को एरियातिर आएर बजार माथि गएको भनेपछि आज बजारमा बायर र सेलरको कम्पिटिसन भएको देख्न सकिन्छ। र कन्क्लुजन भलै 4 अङ्कको नेगेटिभ आयो, तथापि आज बजारमा कम्पिटिसन चाहिँ भएको हो। यसको साइकोलोजी के हो भन्दा हिजो त कम्पिटिसन हुन्थेन, एकोहोरो सेलरले जित्थे भनेपछि आज केही बायरहरूको बीजारोपण भएको भन्ने यो धागाहरू जुन देखिन्छ त्यो धागाहरूले चाहिँ यही कुराको प्रतिबिम्ब दिने गर्दछ। तल भोल्युम हेर्नुहुन्छ भने यो भोल्युम भनेको हामीले कहिले देखेको, जब यो नेप्से बढ्न थालेको हो नि त्यही लेभलको भोल्युम हो कि। हामीले एकचोटि भोल्युमकोमा पनि लाइन ड्र गरौँ है त। भनेपछि यो बराबरको भोल्युम चाहिँ योभन्दा अगाडि हामीले जुन 2000 को रेन्जमा देखेको भोल्युम बराबरै रहेको छ है। भोल्युम लगभग ड्राई अपको लेभलमा आइपुगेको अवस्था छ। र बजारमा भोल्युमको मैले अगाडि पनि यहाँहरूलाई यहाँ प्रश्नकै रूपमा राखेको छु कि भोल्युम घट्नु र ड्राई हुनुको अर्थ तपाईँले भेद छुट्याउनु पर्ने हुन्छ। भोल्युम घट्नु भनेको चाहिँ के हो त, कारोबारमा इन्ट्रेस्ट नहुनु हो। अब बजार बढ्दा कारोबारमा इन्ट्रेस्ट नहुनु र बजार घट्दा कारोबारमा इन्ट्रेस्ट नहुनुले सेलरले बेच्न नचाहेको कि बायरले बेच्न नचाहेको, किन्न नचाहेको भन्ने अर्थ लाउन अलिकति केही मद्दत गर्छ। जब बजार झर्छ भोल्युम पनि झर्छ। हाम्रो नेपालको सेयर बजारको त्यो एउटा बेसिक नेचर हो, किनभने घट्दाखेरि कमाउन सक्ने स्थिति हुँदैन यहाँ। अब इन्डियाको बजारमा, अन्तर्राष्ट्रिय बजारमा सर्ट सेलिङहरू हुन्छ, हुँदै नभएको किता पनि बेचेर सापट्टि लिएर बेच्न मिल्छ। त्यस्तोमा चाहिँ गिरावटमा पनि भोल्युमहरू आइरहेको हुन्छ प्रायः होइन। नेपालमा त किनेर होल्ड गर्नु पर्यो अनि त्यसपछि बढेपछि मात्रै फाइदा हुन्छ नि त। त्यही भएर भोल्युमको बेसिक नेचर भनेको चाहिँ बजार घट्दा भोल्युम घट्नु नै हो हाम्रो देशको होइन। तर घट्नु र ड्राई हुनुमा फरक हुन्छ। ड्राई हुनु भनेको चाहिँ के हो त भन्दा कारोबारै नहुने स्थिति आउनु। भनेपछि बजार झर्दा कारोबारै नहुने स्थिति आउनु भनेको त पक्कै पनि बजार घट्दा त बायरहरूको इन्ट्रेस्ट बढ्ने हो। कारोबारको भोल्युम नै छैन भन्ने बित्तिकै त सेलरहरूको इन्ट्रेस्ट नभएको सेलिङ गर्न भन्ने अर्थ त्यो साइकोलोजीको रूपमा चाहिँ प्राय यो मनी साइकोलोजीले भन्ने गर्दछ है। बजार झर्दा भोल्युम झर्नु एउटा सेलरहरूको सेलिङ गर्ने चाहना कम भएको कुरा प्रतिनिधित्व गर्छ। त्यही लेभलबाट बजारको गिरावटपछि भोल्युम कन्सोलिडेट हुन थालेपछि त्यसलाई ड्राई अप भन्छ। अब पहिला पहिला बजार बढ्दाखेरि जहाँ ड्राई भएको थियो त्यो लेभलमा चाहिँ हामी आइपुगेका छौँ। बजार लोवर लो र लोवर हाईमा छ। अहिले पनि हामी यो ट्रेन्ड लाइनको ठ्याक्कै जुन यो ट्रेन्ड लाइनमा टच भयो नि त्यहीँबाट केही बाइङ प्रेसर सुरु भएको देख्न सकिन्छ। फलिङ वेज प्याटर्न छ, यसमा पनि यो गिरावटको च्यानल जुन छ साँगुरिँदै गएको देख्न सकिन्छ। अब लगानीकर्ताले यो दुईटाको बिचमा एउटा पर्ख हेर जाउको रणनीति अपनाउँछन्। यो दुईटाको बिचमा केही लगानीकर्ताले कतातिर ब्रेकआउट होला भनेर क्राउडले कतातिर ध्यान देला, टिएमएसमा लगानीकर्ताले बाइङतिर ध्यान देलान् कि सेलिङतिर ध्यान देलान् भनेर चाहिँ यो फेजको कता ब्रेकआउट हुन्छ त्यतातिर अर्थ लगाउँछन्। जस्तै माथिको ट्रेन्ड लाइनको ब्रेकआउट भयो भने चाहिँ ए बायरहरूले अब सस्तो खोज्न छोडे है भन्ने अर्थ लाग्छ। अब रेस्पेक्ट गरिराखेको बिन्दु कमसेकम बायरको बीजारोपण यहाँ भएको हो नि, तर अघिल्लो हाई तोडेन। बायरहरूको बीजारोपण यहाँ भएको हो नि, अघिल्लो हाई तोडेन, बायरहरूको बीजारोपण भयो, अब यो हाई तोड्लान् कि नतोड्लान् भनेर लगानीकर्ताले ध्यानपूर्वक त्यो एरियालाई नोटिस गर्ने गर्दछन् है। अब पिभोट पोइन्टको सपोर्टहरू हेर्नुहुन्छ भने आज सपोर्ट वानमै आएर बजारले राम्रो यो रिभर यो वृद्धिलाई निम्ता दिने क्यान्डल को फर्मेसन भएको छ। अब यो यहाँ आएका बायरहरू आज जुन बायरको बीजारोपण भयो भन्ने कुरा भयो, यो अघिल्लो हाई तोड्न लागेको छ कि छैन भन्ने कुरा चाहिँ त्यो बजारले नै देखाउने कुरा भयो। हामीले चाहिँ बुल र बियरको एउटा शक्ति नाप्ने एकाइको रूपमा चाहिँ हामीले यो पिक एन्ड ट्रफलाई चाहिँ हामी याद गर्ने गर्दछौँ है। विभिन्न इन्डिकेटरहरू छ। आरएसआई हेरौँ 40को लेभलमा छ। एमएसिडीमा पोजिटिभ डाइभर्जेन्स केही दिनदेखि देखा परेको छ र प्राइस त यहाँदेखि हेर्न सक्नुहुन्छ, यहाँबाट यहाँ आयो, तर डेली टाइम फ्रेममा चाहिँ एमएसिडीमा केही डाइभर्जेन्स देख्न सकिन्छ। यो गिरावटमा अलिकति केही गिरावटको शक्ति कम भएको हो कि जस्तो यो एमएसिडीको डाइभर्जेन्सले चाहिँ सङ्केत दिने गर्दछ। आरएसआई 40को 30को लेभलमा पुगिराखेको छैन। यहाँ केही एउटा डाइभर्जेन्सको अपेक्षा गर्न सकिन्छ। प्राइसले लोवर लो बनाए पनि आरएसआईले लोवर लो बनाएको छैन। Let's see के हुन्छ। यी सबै कुराको पुष्टि यो ट्रेन्ड लाइनको ब्रेकआउटमै लगानीकर्ताको ध्यान जानुपर्ने हुन्छ। बोलिङ्गर ब्यान्डको अवस्था के छ एकचोटि हामी हेर्छौँ। बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्ड रेसिस्टेन्सको रूपमा योभन्दा अगाडि भएको थियो, अहिले पनि लगभग त्यही हाईकै रेन्जमा त्यो बजारको चुनौतीको रूपमा रहेको छ। यो डेली टाइम फ्रेममा छ। आवरली टाइम फ्रेममा अवस्था के छ? आवरली टाइम फ्रेममा बजार यो एकचोटि बाई आएर पनि एमएसिडीमा सेल छ। आरएसआईले केही एउटा डाइभर्जेन्स आवरली टाइम फ्रेममा देखाएको छ। जस्तै यहाँ आरएसआई माथि माथि गएको छ भने प्राइसले चाहिँ माथि माथिको यात्रा तय गर्न सकेका छैन। यसको अर्थ आरएसआईमा केही बुलिस डाइभर्जेन्स हामी अब्जर्भ गर्न चाहिँ सक्छौँ। यो चाहिँ एकदम सर्ट टर्मको विश्लेषण हुन्छ। अब लङ टर्मको लागि हामी केही मिड टर्मको कुरा विकलीमा हामी जान्छौँ। विकली टाइम फ्रेममा 1 2 3 4 5 हप्ता भयो बजार लगातार झरेको, मिडिल ब्यान्डको रेन्ज यहीँ छ। अप्पर ब्यान्ड सँगसँगै क्यान्डलको यात्रा गरिराखेकोमा अप्पर ब्यान्डलाई छोडेर तल आएको थियो। केही सेल क्रसओभरको तयारी छ, तर जसरी प्राइस झरेको छ केही धागावाला क्यान्डलको उपस्थितिले लगानीकर्ताको अपेक्षालाई प्रतिबिम्बित गर्दछ। मन्थली टाइम फ्रेममा हामी यो धेरै लामो समयपछि क्रसओभर पछि को एउटा करेक्सनमा छौँ। योभन्दा अगाडि अगस्त महिनामा एउटा चुनौतीपूर्ण क्यान्डल बनाएको थियो, जुन सेप्टेम्बर महिनामा त्यसको इफेक्ट देखिराखेको छ है त। अब यहाँहरूले बजारमा टेक्निकललाई चाहिँ के गरी बुझ्नु पर्यो भन्दाखेरि एउटा क्राउडको टिएमएसमा लगानीकर्ताले के गरे भन्ने कुराको जानकारीको लागि आज 4 अङ्कले घट्यो, बजार केही माथि गएर घट्या रहेछ, केही तल गएर बढ्या रहेछ, त्यो टिएमएसमा भएको घटना हामीले अध्ययन गरे हो कि यसको रूपमा बुझ्नुहोला। अनि मेरो त यहाँहरूलाई थ्योरी थाहा छँदैछ, कसैको कुरा सुन्नु पर्दैन। अहिले धेरै विवाद पनि भइराखेको छ, यसले यसो भन्यो उसो भन्यो होइन। अब प्राइसको कुरा सुन्यो भने ज्यादातर न्यायोचित हुन्छ। एकदम रिस्क लिन चाहनुहुन्छ, आवरली टाइम फ्रेममा सर्ट टर्म ट्रेड गर्नुहुन्छ, आवरली टाइम फ्रेमको चार्टहरू हेर्नु पर्यो। यदि मध्यक्रम मिडिल क्रममा ट्रेड गर्न चाहनुहुन्छ विकली हेर्नु पर्यो। यदि तपाईँ लङ टर्मको लागि ट्रेड, पोजिसनल ट्रेडहरू, ठुलो ठुलो लङ स्विङहरू क्याप्चर गर्न चाहनुहुन्छ, बुल बियरको साइकल एनालिसिस गर्न चाहनुहुन्छ, मन्थली हेर्नु पर्यो। प्राइसको कुरा सुन्यो भने ज्यादातर धेरै कुराको समाधान हुन्छ। अब सार्वजनिक मिडियामा प्रकाशित समाचारहरू पनि हेरौँ एकचोटि होइन। आज एउटा हट न्युज आएको छ होइन, नेप्से पुगेर अर्थमन्त्री पौडेलले 3000 पुगेको सूचक किन 2500 आयो जवाफ चाहन्छु भनेर भनेको सार्वजनिक मिडियामा यो आएपछि 2500मा किन झऱ्यो, म जवाफ खोज्न आएको हुँ, नेप्से पुगेर पौडेलले भने भन्नुभएको छ। अनि पौडेलले 30 अर्बसम्म पुगेको कारोबार रकम घटेर 5 अर्ब झरेकोमा समेत चिन्ता व्यक्त गर्नुभएको भनेर आएको छ। अब यसलाई दुई तरिकाले हेर्न सकियो यो न्युजलाई होइन। एउटा अब के अरे राज्यले सेयर बजारको एउटा स्थिरता अथवा दिगोपना अथवा भनौँ केयर गरिराखेको छ भन्ने अर्थले पनि लिन सकियो। अर्को अब गिरावट अब बढेपछि घट्छ, त्यसमा चिन्ता व्यक्तले के अर्थ लाग्छ भनेर केही सशङ्कित हुनेहरू पनि हुन्छन् होइन। त्यो आफ्नो पर्सपेक्टिभ हो, त्यसमा अब केही भन्नु छैन। जे होस् एउटा चाहिँ सेयर बजारलाई अर्थतन्त्रको ऐनाको रूपमा हेरिन्छ र यो ऐनामा गलत देखियो, ओरिजिनल आकृतिलाई के भयो भनेर चाहिँ चिन्ता व्यक्त गर्नु अझै राम्रो हुन्छ। जस्तो यो 500 अङ्कको गिरावट भनेको बजारमा अर्थतन्त्रको ऐना हो भने अर्थतन्त्रमा केही पुस गर्नुपर्ने ठाउँ छ कि, ऐना पुसपास गर्ने ठाउँ एकातिर हुन्छ, अर्थतन्त्रमै काहीँ सोलिड ठाउँमा हिट गर्ने ठाउँ छ कि भनेर पनि ध्यान दिन जरुरी छ। किनकि हामी सस्टेनेबल यदि वृद्धि चाहन्छौँ भने कम्पनीहरूमा लगानीकर्ताले एउटा अपनत्व महसुस हुने गरी लगानीको वातावरण बन्न जरुरी छ। यतातिर पनि राज्यको ध्यान जाओस् भन्ने मेरो सुझाव रहेको छ। हस्त आजको टेक्निकल एनालिसिस, फन्डामेन्टल एनालिसिस, न्युजको एनालिसिस यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्नेछु। आजको लागि यति नै, धन्यवाद।